दाइ सुन्नु न, तपाईँले जापानमा चाहिँ एकदमै खतरा, एकदमै यो चिज चाहिँ नभई हुँदैन जस्तो के लाग्यो? तपाईँ जापान आउनु त यत्रो भयो होइन, के लाग्यो तपाईँले भन्नु त, तपाईँ अनेस्टली भन्नु त आज चाहिँ।
काम हो नि भाइ, जापानमा त एकदम काम हो। काम भएन भने त सक्यो त भाइ। यी देखेन, हिजो पनि नाइट गरेर आएकै, अहिले 2 घन्टा सुतेर फेरि काम। काम भएन भने त गाह्रो छ त भाइ जापानमा त। काम हान्ने हो त, अरू के गर्नु, पैसा कमाउन आएन, काम हान्ने हो त है त।
कसरी हुन्छ हौ दाइ? अनि सबैजना चाहिँ भाषा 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 भन भने त केही हुँदैन भन्छ नि त। अनि कसरी कामले मात्रै हुन्छ त? भाषा भन्यो भने त कामै पाउँदैन अरे त अनि।
ठिक हो भाइ, भाषा पनि चाहिन्छ होइन। पहिलो प्रायोरिटी भनेको त आफू कसरी बाँच्ने, कसरी जिउने भन्ने हुन्छ नि त होइन। अनि भाषा त्यत्रो नेपालमा पढेर आएन, भाषा त छ होला त भाइ, अलिअलि भइहाल्यो नि त। अनि यहाँ पनि अब काम गर्दै पढ्दै गर्ने हो नि त भाइ, दोहोरो मिहिनेत त गर्नु पऱ्यो नि। त्यही हो भाइ, भाषा त सबैले भाषा भाषा भन्छन्, तर त्यही हो, भाषा अब मान्छे भने जस्तो सजिलो हुँदैन, पढ्नु पऱ्यो यहाँ आएर नि है, गाह्रो छ नि त।
है दाइ, यहाँ त काम भएन भने त खाना पिउनै गाह्रो हुन्छ है दाइ।